एक्चुअली नेपाल क्रिकेटमा रियल प्रब्लम्सहरू के छन् भन्ने कुरामा कहिले पनि चर्चा, आजको दिनसम्म नेपाल क्रिकेट रियल प्रब्लममा चर्चा भएकै छैन। खालि हामी एउटा पढ्छौँ, पढेको भरमा आफ्नै अनुमान लगाउँछौँ, सही गलत, पक्ष विपक्ष। अब अहिलेसम्म त हामी भाग्यमानी छौँ, राम्रो प्रशिक्षकहरू नेपालमा आएका छन्। At least if not for anything, this is the best time to be a cricketer in this country. एउटा खेलाडी, क्रिकेट खेलाडी हुनु चाहिँ यो गोल्डन टाइम हो। कति कुराहरू आन्तरिक कुराहरू हुन्छन् जुन संसारलाई भन्नुपर्ने देखिँदैन। पुबुद्ध दशनायकको पनि कन्ट्रिब्युसन थियो, रोहित डायसको पनि कन्ट्रिब्युसन थियो। त्यो समयकाल हो, जबसम्म जग बलियो हुँदैन तबसम्म कोचेसहरू आउलान् जालान्, खेलाडीहरू आउला जालान्, होइन? त्यो आफ्नो एउटा नेचुरल प्रोसेस हो। It's part of the process. मैले पनि सिकेको कुरा के हो भन्दाखेरि सबै कुराको एउटा लिमिटेसन्स हुन्छ। हाम्रो जेनेरेसनको लागि त I think Rohit Dias.
अझ तर अचिभमेन्टको हिसाबले त?
अझ अझ भन्ने शब्द चाहिँ म युज गर्दिनँ। Again, women's cricket, if they lose for the next 2 years, we should not be disappointed, किनकि त्यो जित्नको लागि हामीले दिने आधारहरू अहिलेसम्म दिनुपर्ने आधारहरू त्यो दिएका छैनौँ। मैले भने हारेपछि प्रशिक्षक नयाँ छैन, होइन? अब जितेपछि के अरे क्याप्टेन त्यही हुनुपर्ने या हुनु नपर्ने भन्ने कुरा। खेलको सबभन्दा ठुलो सत्य र विडम्बना र राम्रो पक्ष के हो भन्दा मैले जित्दाखेरि सबै कुरा राम्रो देखिन्छ कि यसमा चर्चित र अचर्चित, अब के भन्नु त्यो शब्द छैन मसँग, होइन? त्यसमा चाहिँ फेरि अगेन कन्ट्रोभर्सियल बनाउनको लागि मान्छेको आफ्नै मूल्याङ्कनहरू हुन्छन्। फेरि सबै कुरा मलाई मात्रै आएर जोडिन्छ कि अब पारस खड्काले के गर्छन् भन्ने कुरा। अहिलेको लागि we respect our history, but it's time to move forward.